एकीकृत नेकपा एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, त्यसरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कटेल, नेपाल समाजवादी पार्टीका सह अध्यक्ष कमरेड गङ्गा, हाम्रो बुद्धिजीवी मित्र कमरेड डाक्टर खगेन्द्र ओझा, असाध्यै चर्चित हाम्रो जनप्रिय गायक हाम्रो प्रेमराज अनुहार, हाम्रो पत्रकार सुशील, पत्रकार क्षेत्रको योगदान गर्ने सुशील थापा अन्य मित्रहरू, हाम्रो औद्योगिक क्षेत्रका व्यापार क्षेत्रका विज्ञ व्यवसायी साथीहरू, पत्रकार बन्धुहरू, र हाम्रो यहाँ एकदम ओम शान्ति भन्छु, तर उहाँ चाहिँ एउटा कम्युनिस्ट नेता पनि हो पहिला होइन, हाम्रो चाहिँ पोखरेल सर र हाम्रो आदरणीय हाम्रो आमा बेपत्ता योद्धाको आमा हुनुहुन्छ, हाम्रो बेपत्ता योद्धाको दुवैजना आमाहरू, यो आन्दोलनमा योगदान गर्ने शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते कमरेडहरू र सहभागी सबै सहभागी सुरक्षाकर्मी र कमरेड र मित्रहरूमा म यो अवसरमा न्यानो सलाम र अभिवादन गर्न चाहन्छु यहाँ सबैलाई। सबभन्दा पहिला म यहाँ जसरी सबै यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर एउटा व्यस्त समयलाई आज यहाँ चाहिँ सहभागी हुनको लागि दिनुभएको छ, म सबै कमरेड माधव नेपालदेखि सबै मित्रहरू, साथीहरूलाई, व्यवसायीहरूलाई आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसपछि गएर जो हामी सबै सहभागी छौँ, पत्रकार बन्धुहरू पनि आउनुभएको छ र सबै तपाईँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। यो व्यापार केन्द्रको बारेमा धेरै कुराहरू छैन, म थोरै कुरा मात्रै राख्न चाहन्छु। जे जति सुझावहरू हाम्रो प्रमुख अतिथि, त्यसपछि गएर हाम्रो चाहिँ व्यवसायी, त्यसपछि हाम्रो गायकले राख्नु भएको छ, छोटो छोटोमा भए पनि त्यो भित्र चाहिँ ठुलो एउटा अर्थ छ, त्यसको चाहिँ एउटा उहाँहरूको चाहिँ सद्भाव, त्यसपछि गएर हामीप्रतिको एउटा चाहिँ सकारात्मक एउटा सोचाइ छ भन्ने कुरा हामी बुझ्छौँ। त्यस अर्थमा जीवनका अनुभूतिहरू हाम्रो ऋषिदाले पनि लामो प्रयोगसहितको एउटा कुरा गर्नुभयो, माधव कमरेडले पनि हामीले रोल्पा रुकुममा प्रयोग गरेका कम्युनहरूको अनुभवको कुरा गर्नुभयो। हामीले सुन्थ्यौँ माले पार्टी कुनै बेला चाहिँ जमिनदारको घरमा पनि काम गरेर बसेको छ भन्ने हामी युवा हुँदाखेरि सुन्थ्यौँ, अथवा हामी सबैले धेरै कुरा भोगेर अरूले पनि, कम्युनिस्टले मात्र होइन, अरू विभिन्न व्यवसायी साथीहरूले पनि कोअपरेटिभहरू चलाएर कोही सफल कोही असफल होइन, विभिन्न क्षेत्रबाट हामी यहाँसम्म आएका छौँ र त्यो क्षेत्रबाट गरेका अनुभवसहित जे सुझावहरू यहाँले चाहिँ हामीलाई राख्नुभएको छ, म एकदमै हार्दिकतापूर्वक ती सबै सुझावहरूलाई ग्रहण गर्न चाहन्छु। त्यसपछि हामीले यो लामो नभएर छोटोमा भन्दाखेरि हामीले किन यसरी सोच्यौँ त, के कुराले हामीलाई प्रेरित गर्यो भन्दाखेरि यो केवल कम्युनिस्ट आन्दोलनले मात्रै हामीलाई प्रेरित गरेको होइन। म यो पहिले क्लियर गर्न चाहन्छु। हामी कम्युनिस्ट भएको हुनाले अनि हामीले चाहिँ काम गरौँ भन्ने टाइपले मात्रै हामीलाई योतिर पुर्याएको होइन। हाम्रो देशको अर्थतन्त्र, हाम्रा देशका व्यवसायीहरूको, व्यवसायी साथीहरूको सुझाव, उद्योगीहरूको सुझाव, त्यसपछि विभिन्न क्षेत्रमा काम गरिरहेका, मेहनत गरिरहेका साथीहरूको पनि सुझाव अथवा चाहना, त्यसपछि आज गाउँघरमा देखिएको चाहिँ एउटा बाँझोपन अथवा धेरै बालीहरू बाँझिरहेको स्थिति, जनताहरू चाहिँ खान नपुग्ने जस्तो सजिलो पैसाको खोजीमा विश्वभरि नेपालीहरू भौतारिरहेको अवस्था, त्यसपछि यहाँका हाम्रा बुद्धिजीवीहरूसँगको अन्तर्क्रिया र कम्युनिस्टमा धेरै अनुभव गरेका हाम्रा अग्रजहरू सबैसँगको अन्तर्क्रियापछि यो एउटा उपयुक्त माध्यम बाटो हुनसक्छ। र यो फेरि हामी आफै पनि लाग्यौँ। यो खास गरी मैले यहाँलाई भन्नुपर्छ, हामीलाई प्रतिबन्ध लाग्यो। पहिला त हामी अनुयायी नै हो, हामी प्रचण्ड कमरेड, बाबुराम कमरेडको अनुयायी हो। माले पार्टीको पनि हामी त्यति बेला प्रशंसक नै हो नेपालका कम्युनिस्टहरूको, किनकि दुःख जसले गर्छ त्योतिर स्वत सहानुभूति जान्छ नै। त्यति बेला हामीले चाहिँ दुःख गरेको कुरा सुन्थ्यौँ, पढ्थ्यौँ। पछिल्लो समयमा बाबुराम कमरेड, प्रचण्ड कमरेडको अनुयायी हो हामी, त्यहाँबाटै हामीले चाहिँ काम गरेको हो। हामीले रोल्पा रुकुममा देशैभरि हामीले कम्युन र सहकारीहरू पनि चलाएको हो। र एउटा अवसर भन्नुहोस्, राप्ती मुख्य बेस एरियाको इन्चार्जसिप पनि मैले गर्ने मौका पाएको थिएँ र प्रचण्ड बाबुराम दुवैजना त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूसँग छलफल गर्दै र कैयौँ कुरा हामी आफैले व्यावहारिक अनुभव गर्दै हामीले चाहिँ 19वटा कोअपरेटिभहरू चलाएका थियौँ। त्यहाँ एउटा ब्याङ्क पनि हामीले स्थापना गरेका थियौँ, 5वटा हामीले कम्युनहरू चलाएका थियौँ, उहाँ कालीकोटदेखि जाजरकोटदेखि रोल्पा रुकुमसम्म। र हामी त्यहाँ हुँदासम्म कोही पनि लसमा गएको थिएन। यो एउटा अलिकति छलफल यहाँ किन बुद्धिजीवीहरूको बिचमा, व्यक्तित्वहरूको बिचमा चाहिँ एउटा रुमर पनि छ, भ्रम छ, तिमीहरूले सकेका थिएनौ, त्यो सफल थिएन भन्ने छ। त्यो एकदमै असत्य कुरा हो। सत्य कुरा त्यति बेला एकदमै लोकप्रिय, म एउटै मात्रै तपाईँलाई उदाहरण दिन्छु, 19वटा कोअपरेटिभमा एउटा पनि लस थिएन, घाटामा थिएन कि, मैले नै हेर्थेँ त्यसको। र त्यसपछि गएर कम्युनमा कस्तो भएको थियो भन्नुहुन्छ भने हामीले 7 घरबाट थबाङमा चाहिँ अजम्बरी कम्युन सुरु गरेको हो। तर त्यो यस्तो लोकप्रिय भएर गयो कि तपाईँको चाहिँ हामीले धान्नै नसक्ने गाउँै उठेर आउने भयो कि 52 घर हुँदै अगाडि बढिरहेको थियो। शान्ति प्रक्रिया भयो र हाम्रो वक्तव्यले प्रचण्ड कमिटीले वक्तव्य दिनुभयो, भङ्ग भयो भनेर त्यो एकदम लथालिङ्ग भएर गयो कि लिडरहरूको नियतै भङ्ग गर्ने थियो त होइन भन्दिनँ, तर त्यसपछि गएर त्यस्तो टाइपको चाहिँ भन्नु तर सबै सफल भयो। अर्को एउटा सानो उदाहरण छ, थबाङमा हामीले एउटा जुत्ता सहकारी चलाएका थियौँ पसल, यहाँ हाम्रो गोल्ड स्टारसँग पनि त्यति बेला भित्रभित्रै कुरा हुन्थ्यो होइन, उहाँहरूसँग छ सबभन्दा बढी हामीले लाउने गोल्ड स्टार, झोलामा नर्थ फेस हेर्नुहोस् है के छ कि त्यति बेला अस्ति हाम्रो आर्मीको साथीहरूसँग पनि भेट भयो, प्रहरी अधिकृतहरूसँग, होइन तपाईँहरूले मात्रै होइन सर हामीले पनि गोल्ड स्टारै लाउँथ्यौँ पछि त भन्नुभयो एउटा जर साहबले, खुसी नै लाग्यो होइन। त यो टाइपबाट हामीले गएका थियौँ। हामीले तपाईँको एउटा पसल सुरु गरेको हेर्नुहोस्, थबाङ्गी दिदीबहिनीहरूले पैसा त सबैसँग त्यस्तो बेलामा पनि हुन्थ्यो कि वार वार जम्मा भएर कति पुग्यो भन्दाखेरि हामीले थेक्नै नसक्ने गरी पैसा जम्मा भयो कि थबाङ जस्तो गाउँमा 20 लाख जम्मा हुनु त्यति बेला भनेपछि एकछिन भन्नु न विश्वास के, अनि एउटा पसलले धानेन र हामीले त्यहाँ थुप्रै विस्तार पनि गऱ्यौँ भन्नुहोस् न, भने हामी लसमा थिएन एउटा यो अनुभव। अर्को फेरि विश्वभरि त लसमा गयो त समाजवादीहरू त हारे नि त, जेसुकै भए पनि आखिरी राजनीति हार्नु भने त अर्थतन्त्रले नै हार्नु हो नि। हाम्रो कुरा के छ भने राजनीतिमा पनि समस्या थिए, तर अर्थतन्त्रलाई जनलोकप्रिय बनाउन नसक्नु पनि एउटा पराजयको कारण हो भन्ने चाहिँ हाम्रो निष्कर्ष चाहिँ हो। र यहाँ हामी हेर्दै हेर्दै आज प्रतिबन्धकालमा चाहिँ हामी आफै आयौँ, फेरि नेतृत्व गर्ने भने पनि जेसुकै भने पनि हामी आएपछि हामीलाई त्यसले अध्ययनको लागि प्रेरित गर्यो, मसिना कुराहरू हामीले हेऱ्यौँ र त्योमा एउटा सानो कुरा हो, तर हामीलाई के पर्यो भने राजनीतिमा पनि समस्या छ। अघि ऋषि दाइले भने जस्तो नेपालको कम्युनिस्ट आन्दोलनको समस्या राजनीति भन्दा पनि आर्थिक दृष्टिकोणको हो भन्ने चाहिँ हामीलाई पर्यो कि हामीलाई अहिले पनि प्रयास, मैले एउटा थेसिस पनि लेखेको छु समय र श्रमको महत्त्व भन्ने, मिल्यो भने यहाँहरूले हेर्नु पनि होला होइन, हामी सबै हेरौँला डिबेट। अहिले म अर्को एकीकृत स्वामित्वको बारेमा पनि एउटा थेसिस गरेर युनिभर्सिटीमा डिबेट गर्ने छिटै त हामीलाई चाहिँ मौका पनि दिएको छ टियुले। र हामीले के सोध्दैछौँ भन्नुहुन्छ भने कि यो कारण के हो त भन्दाखेरि इकोनोमी सम्बन्धी वास्तवमा मसिनो गरी हाम्रो छलफलै भएन कम्युनिस्ट आन्दोलनमा। त्योमा पनि अरूको त बरु के भयो, हामी माओवादीमा हुँदै भएन, हामीले धेरै ठुलो भुल गऱ्यौँ कि 64मा जनताले गरेको विश्वासलाई हामीले थेक्न सकेनौँ। अहिले कुनै प्रचण्ड कमरेड बाबुराम कमरेडलाई भन्नु पनि छैन, हाम्रो कसैलाई कुनै पात्रलाई भन्नु पनि छैन। रियलिटीमा माओवादी यति धेरै चुक्यो, यति धेरै चुक्यो, त्यसको क्षति नेपाली जनताले बेहोर्नु पर्यो कि त्यसको क्षति चाहिँ देशले बेहोर्नु पर्यो। यो चाहिँ हामीलाई एकदमै खल्या छ कि अहिले मान्छेमा कैयौँ कुराहरू सुन्न मन पनि छैन। हेर्नुहोस्, हामी देख्छौँ, हामी बुझ्छौँ पनि, नेता भनेपछि अहिले न्यारेटिभ कथा अथवा व्याख्या कस्तो छ भने एकदम नेगेटिभ के, काम नपाए मान्छेले राजनीति गर्छ भन्ने त नयाँ पुस्तामा त्यो पर्दैछ, हाम्रो छोराछोरीहरूको पुस्तामा भन्नुहोस् न। केही काम नभए खान नपाएपछि होइन, अर्थ नभएपछि चन्दा माग्दै हिँड्नुको लागि पार्टी खोल्छन् भन्ने टाइपको चाहिँ व्याख्या अहिले हुन खोज्दैछ। एकदमै दुःखद कुरा हो यो। यसले हामीलाई एकदमै गहिरो गरी चाहिँ छोयो। र यसको कारण के हो त भन्दाखेरि आर्थिक कार्य गरिँदैन र आर्थिक कार्यमा पार्टी, जनता, राष्ट्रलाई चाहिँ नेतृत्व गर्न सकिँदैन भने त्यो राजनीति चाहिँ असफल हुँदो रहेछ भन्ने हामीलाई एकदम गहिरो महसुस भएपछि र जनताले पनि दिन छोड्यो। यो फेरि अर्को तितो कुरा कस्तो हो भने चन्दा माग्ने र हामी घर घर गएर खाने चलन थियो कि माओवादीमा, यो पनि एउटा रमाइलो छ नि। हेर्नुहोस् है, हुल बाँधेर जाने, नमस्कार आमा हामी खाना आयौँ क्रान्ति भन्ने त भयो। पछि पछि त नमस्कार गरेपछि जनतालाई कस्तो पर्छ, खानै आयो भन्ने पनि पर्न थाल्यो कि। हेर्नुहोस् है, माग्न आयो भने नमस्कार समस्कार मेरो घरमा पिठो छैन भन्ने पनि यस्तो कथा पनि बन्यो कि। हेर्नुहोस् है, मान्छेलाई अलिकति त्रास जस्तो पनि हुनु खोज्यो। र हामी दोस्रो पटकको प्रतिबन्धमा हामीले एकदमै प्रयोगमा के देख्यौँ भने जनतालाई आफ्नो घरको खाना खुवाएर क्रान्तिको कुरा सुन्ने रुचि छैन कि, त्यो हामीले एकदमै राम्रोसँग बुझ्यौँ। अर्को कुरा फेरि देशको आवश्यकताले हामीले केही गर्नु त छ, गर्न खोज्दाखेरि जनतासँग कसरी मन जितेर गर्ने भन्ने कुराले हामीलाई पिरोलो। र हामीले के भन्यौँ भने जनतालाई मन परेन, हाम्रो तरिका मन परेन भने चाहिँ हामीले उत्पादनलाई पगडौँ भन्ने हामीले सोच्यौँ। यसरी चाहिँ हामीले गर्न थालेको हो। र अहिलेसम्म आउँदाखेरि योमा अलिकति थ्योरिटिकल कुरा, सैद्धान्तिक कुरा पनि छ, अलिकति व्यावहारिक कुरा पनि छ, अलिकति आवश्यकतासँग पनि यो जोडिएको छ, आन्दोलनसँग पनि जोडिएको छ। एउटा कम्युनिस्टहरूको हकले हेर्दा जस्तो यहाँ दाइले पनि राख्नुभयो कि कम्युनिस्टहरूले सोभियत सङ्घमा किन हारे, यो पनि एउटा ठुलो समीक्षाको विषय। र हाम्रो भनाइ के छ भने आर्थिक क्षेत्रमा त्यहाँ जो खालको उदासीनता पैदा भयो, जो खालको सक्रियता देखा परेन, अमेरिकाले जसरी उछिनेर गयो पछिल्लो समयमा, पहिला त स्टालिनहरू एउटा ठाउँसम्म पुग्दाखेरि त सोभियत सङ्घहरूको विकास यस्तो तीव्रतामा भयो कि त्यो अकल्पनीय छ। तर पछि त्यो भएन, त्यो आकर्षण देखा परेन, त्यो पनि हामीले हेरेका छौँ। अब अर्को कुरा हामीले के देख्यौँ भन्नुहुन्छ भने त्यो असफल भएपछि कम्युनिस्टहरूको राजनीति विश्वभरि के हुन थाल्यो भन्दा विवादमा पनि पऱ्यो कि। यस हिसाबले त्यहाँ थ्योरिटिकल्ली हामीले हेर्दा अलिकति युनिफाइड ओनरसिप, एकीकृत स्वामित्व प्रणाली ठिक हो कि भन्ने हामीलाई लागेको छ। सायद सबै पार्टीमा यो बहस छ होइन, निजीले समस्या समस्या ल्यायो होइन, अनि सामूहिक भन्नेले तपाईँको सक्रियता ल्याउन सकेन। यसको समाधान सक्रिय पनि हुने, गतिशील पनि हुने, समृद्धितिर पनि जाने, खुसी पनि हुने, यो केमा हुनसक्छ त, उत्तरदायी पनि बन्ने भन्दाखेरि यो नयाँ खालको स्वामित्व प्रणालीमा सोच्नुपर्छ। लाग्न सबैलाई लागेको छ, नयाँ तरिकाले सोच्नुपर्छ भन्ने सबै कम्युनिस्टहरूमा छ, तर के चाहिँ त्यसलाई तपाईँको व्यवस्थित गर्ने भन्ने बारेमा अलिकति यो डिबेट होस् भन्ने एउटा सैद्धान्तिक कुरा यहाँनिर छ। अब अर्को कुरा हाम्रो देशमा त आउँदाखेरि त पार्टीको कुरा मात्रै भएन, हाम्रो देशकै स्थिति आज मात्रै, हिजो मात्रै एकजना बुद्धिजीवीसँग बस्दाखेरि डाटा देखाउनु भएको थियो, 50 अरबको त यहाँ के मात्रै दाल मात्रै आएको छ होइन, 15-20 अरबको तेल मात्रै आएको छ, चामलै अरबौँको आइरहेको छ होइन। गर्दा गर्दै अब 15-16 खरब भइसक्यो व्यापार घाटा भन्नुहोस् न। जो ठाउँमा हामी देशमा बिहोरिरहेका छौँ योले पनि हामी सबैलाई केही न केही चिन्तित बनाएको छ। मलाई लाग्छ यो कम्युनिस्टहरूलाई मात्र होइन, सबै देशभक्तहरूलाई अहिले सताइरहेछ। सबै व्यवसायी साथीहरूलाई नयाँ गरौँ भन्नेहरूलाई एकदमै मान्छेलाई छटपटी छ देखिन्छ कि। एकातिर हामी ब्याङ्कमा पैसा थुप्रियो पनि भन्छौँ हामी, अर्कोतिर मध्यम व्यवसायीहरू, राष्ट्रिय व्यवसायीहरूले पैसै नपाउने स्थिति, अविश्वासको खाडल यति बढेर गयो, लगानी गऱ्यो भने डुब्छ भन्ने कुराले चाहिँ पुँजीको बजारमा प्रवाह नै छैन। एकदमै गाह्रो। मैले सबै व्यवसायी साथीहरूसँग भेट गर्दा भन्नुहुन्छ कि पैसा एकदम कमजोर छ दाइ सर भन्नुहुन्छ। म भर्खर वीरगन्ज गएर आएँ, झापामा धरान त सुनसान भएछ कि हेर्नुहोस्, त्यस्तो चहल पहल हामी युवा हुँदाखेरि धरान जाँदाखेरि पोखरा गएको जस्तो फिल हुन्थ्यो, तर अहिले त धरान त सिमसाँझै सुनसान जस्तो कि। मैले त्यहाँ भने पनि किन यो भन्दाखेरि युवाहरू छैनन् अहिले, यो तपाईँको बजारमा रौनक ल्याउने जो पिँढी हुन्छ त्यो नै छैन, व्यवसायहरू नै छैन, अनि सब विदेशतिर गइसक्यो। अलिअलि त्यसको अन्ततिर पनि छ, पश्चिमतिर अलिक कम कम छ, तर पूर्वतिर जाँदाखेरि सुनसान जस्तो होला जस्तो कि होइन। यो जो हामी हेऱ्यौँ त यी सबैबाट हेर्दाखेरि पनि केही चिज गर्न पाए हुन्थ्यो भन्ने कुरा भयो। र हामीले चाहिँ अनि के सोच्यौँ भन्दा यार समृद्धिको कुरा पनि छ होइन, सारा चिज छ, तर हामीलाई के लाग्यो भने समृद्धि सम्भव छैन। पहिलो स्टेप आत्मनिर्भरता हो। आत्मनिर्भरता पनि के छैन भन्दाखेरि अर्कोलाई उपदेश दिनेबाट सम्भव छैन, आफैबाट सुरु गर्नुपर्छ। यो हामीलाई एकदमै खर्यो। र पहिला नेता महासचिव नै जानुपर्छ, यो कुरा एउटा ट्र्याक खोल्ने कुरा पनि हो भन्ने भए चाहिँ हामी सबैले सल्लाह गरेर गयौँ। अहिले हामी महासचिवदेखि स्थायी समिति, पिबी होइन, त्यसपछि केन्द्रीय समिति अनिवार्य जस्तो भएको छ। र यसले हामीलाई सजिलो के छ भने नेतृत्वको टिम नै उत्पादनमा सहभागी बनेपछि त्यहाँ आउने कन्फ्युजनहरू, भ्रमहरू या विभिन्न खालका अप्ठ्याराहरू स्वतः क्रस हुँदै जान थालेका छन्। र अहिले म सम्झिरहेको छु, हेर्नुहोस् होइन, कोही भाइ बहिनीहरू एकदम त्यसले भावना पनि दिन्छ नि, अहिले माथि पाटनमा पनि छन् हेर्नुहोस् है, कोही जङ्गलमा पनि छन्, भन्दा कम्युनमा छन् कि, जङ्गल भने फेरि अर्को पर्ला होइन, यहाँ तपाईँको गडबड खान्छ होइन। यहाँ तपाईँको चाहिँ अस्ति ओलीजीले भन्दै हुनुहुन्थ्यो कि अनि हामीले 3 बुँदे लागू गरौँ भन्दाखेरि ए एउटा कम्ब्याट लगाएको मान्छेको मैले भाषण सुन्दै थिएँ भने अहिले पनि नेकपालाई कम्ब्याट लगाएको देख्ने पनि एउटा नेपालमा समस्या त छ होइन, त्यो छुट्टै कुरा छ कि। हेर्नुहोस् है, हाम्रो पूर्व प्रधानमन्त्रीजीले राम्रोसँग भनिदिनु पऱ्यो, नेकपा त आइसक्यो यो निर्माणमा भनेर होइन। मान्छेहरूलाई के छ भने होइन कम्ब्याट लगाएले भाषण गर्दै थियो भन्ने टाइपको, त्यो होइन। हाम्रो भाइ बहिनीहरू अहिले पनि कम्युनमा काम गरिराखेका छन्। पाटनमा हामी भेडा फर्मको परिकल्पना पनि गर्दैछौँ। हेर्नुहोस् है, सब भेडा छोडेर मान्छे विदेशतिर गइसक्यो कि। एउटा कस्तो बोट भेट्यो संयोगले भन्नुहुन्छ भने छोरो विदेश जान चाहने बाउले नदिने कि, छोरो घर छोडेर हेर्दै बाउले पनि घोपमा पनि भेडा हेर्दैन भनेर हामीलाई अलिक सस्तैमा एउटा रमाइलो कहानी छ यो पनि। हेर्नुहोस् है, बाउ छोराको कन्ट्राडिक्सन हामीले भेडा पनि सस्तैमा पाएको छौँ। हेर्नुहोस् है, पायौँ र दिनुहोस् न त हामी गर्छौँ भनेर हामीले पहल गरेका छौँ। हेर्नुहोस् है, पाटनमा पनि छ हाम्रो मान्छे। अहिले हामीले चाहिँ सानो बाइक पनि गऱ्यो, यो सरकारले यति असहयोग गर्यो, हामी एउटा वित्तीय सहकारी चलाउँ भनेर दर्ता गऱ्यो, 3 वर्ष भयो दिएको छैन कि। आज पनि बिहान भाइ लागिराख्नु भएको छ, एउटा हाम्रो चाहिँ डिग्री गरेको भाइ होइन, उहाँलाई त्यो तपाईँको चाहिँ एउटा लाइसेन्स दिनुको लागि अहिलेसम्म रोकिराखेको छ कि, डिस्टर्ब छ। हामीले सानो सानो फन्ड खडा गरेर चल सहकारी नै हो, सहकारी चलाउन खोजेको। त यी सबैबाट हेर्दाखेरि हामीले यताबाट जाउँ भन्यौँ र अहिले हामीले सुरु गरेका छौँ। अहिले हाम्रो तथ्याङ्कमा के छ भने 8वटा ठुला केन्द्रहरू छन्, त्यसपछि गएर केही हाम्रा दर्जनहरू साना छन् र संस्थागत ढङ्गले चलाएका हाम्रा 3वटा उद्योगहरू छन् सानसाना। एउटा कृषि उद्योग छ, एउटा यो हाम्रो चाहिँ यो कोठामा प्रयोग हुने सामग्री फिनेल, हार्पिक आदि इत्यादि छ यो, त्यसपछि गएर एउटा हाम्रो कृषि औजार बनाउने उद्योग छ, अनि एउटा गार्मेन्ट। हामीले लागेको यो कोटहरू अलिअलि चर्चा पनि भयो, मलाई लाग्छ पत्रकार बन्धुहरूले यो चर्चा कोटको गरिदिएको होइन जस्तो लाग्छ। यो हाम्रो आफ्नै उद्योग चलेको छ र यो कोही पनि लसमा छैन आज।
आजको दिनमा मैले तपाईँहरूलाई सुनाउने कुरा के छ भने साथीहरूले काम गरेका फर्महरूमा, त्यसै उद्योगहरूमा कहीँ पनि घाटामा छैन। फाइदा कृषिमा फाइदा चाहिँ ठुलो छैन, त्यो हामीलाई एकदम राम्रोसँग अनुभूति भयो। जसले धेरै धेरै फाइदा गफ लाउँछ त्यो चाहिँ ढाँटेको हो, सरकारको अनुदान खाने गफ हो त्यो, भन्नुहोस् न, छैन। त्यो एकदम हामीले एकदम हेरिसक्यौँ होइन, प्रयोगमा हेऱ्यौँ। त्यसैले राज्यले कृषि क्षेत्रलाई विशेष संरक्षण गरेन भने मान्छे कोही पनि जानेवाला छैन, त्यो पनि हामीलाई राम्रो जानकारी भइसक्यो भन्नुहोस् न, होइन। मैले कुरा गरेँ व्यवसायी साथीहरूले, एकजनाले भन्नुभयो कि 35 बिघामा 1 करोड फाइदा गरेर दाइ भन्नुभयो, मैले झुट बोल्नुभयो भने भन्नुहोस्। 35 बिघामा तपाईँले खेती गरेर म्याक्सिमम् गरेको भए एक वर्षमा 20 लाख हो, त्योभन्दा सम्भवै छैन भने कि मैले होइन मैले त अरू अरू पनि जोडेको छु त्योमा भन्नुभयो, त्यो भए त होला भने मैले भन्नुहोस् न। त्यसो हो। त्यस कारण कस्तो देखिन्छ भने एकदम व्यावहारिक हामीलाई ज्ञान भइसक्यो कि उद्योगमा कस्तो छ, हार्पिकमा कति फाइदा हुन्छ होइन, गरेको कुरामा हामीलाई एकदमै राम्रो भएछ। तर हाम्रो जोड के छ भने हाम्रो उत्पादन जनताको लागि पनि होस्, आत्मनिर्भरताको लागि पनि होस्, जनतालाई सर्वसुलभ पनि होस् भन्ने हाम्रो सोचाइ छ। यहाँहरूले सुझाव दिनुभयो र हाम्रो यहाँ सबै सामान अहिले क्वालिटीको हिसाबले हामीले के भनेका छौँ भने साथीहरूलाई कहीँ पनि मिश्रित पनि हुनुहुन्न, नक्कली पनि हुनुहुन्न, महँगो पनि हुनुहुन्न। हाम्रो लागतमा थोरै श्रम मूल्य जोडेर अलिकति फाइदा हुने गरेको भने त्यो हुन्छ भनेको छौँ। र यहाँ तपाईँले हेर्नुभएका सबै हाम्रो यहाँ चाहिँ चामल पनि आफ्नै हो, त्यसै दाल पनि हाम्रो आफ्नै हो, त्यसपछि तेल पनि हाम्रो आफ्नै बारीको हो होइन, त्यो अर्ग्यानिक पनि छ, त्यसै मह पनि हाम्रो आफ्नै हो, त्यसै मासु पनि छ यहाँ, हेर्नुहोस् है, सुकुटी मासु पनि छ, कर्णालीको माछा पनि आउँदैछ, सङ्खुवा सभाको सक्खर पनि ल्याउने, गुल्मीको सक्खर पनि जोड्ने, यावत जनताको लागि जोडेको छ। र अहिले राम्रो के भएको छ भन्दाखेरि हामी यो पछिल्लो पटक आलु खेतीमा हामी गएको छौँ, त्यो त आइसकेको छैन, तर आलुसम्म आउँदाखेरि जनता पनि हामीसँग जोडिनु भयो, यो एकदमै खुसी लागेको छ भन्नुहोस् न। हामी मात्रै पार्टी मात्रै होइन, कार्यकर्ता मात्रै होइन, अहिले चाहिँ यो पटकबाट 8 बिघा आलु हामीसँगै जनताले मिलेर पनि उत्पादन सुरु गर्नुभएको छ। उहाँहरू आफै आएर ल यो लेभलमा जाने हो भने हामी पनि साथ दिन्छौँ भनेर 8 बिघा जति चाहिँ जनताले पनि बिउ लिएर चाहिँ हामीबाट उत्पादन सुरु गर्नुभएको छ। यो अहिलेसम्म घाटा नगएको देख्दा विगतमा कसरी प्रयोग भयो होला र हामीले कसरी गरेका छौँ भन्दाखेरि यसको केही अन्तरहरू छ, म त्यो भन्न धेरै नभनौँ, तर यसको अन्तर छ। यसको अनुसन्धानको कुरा, यसको अनुभवको कुरा, प्रयोगको कुराबाट हेर्दा म चाहिँ यति विश्वास दिलाउँछु कि अहिले त धेरै होइन, कुनै दिन हामीले नेपाली जनता सहितको साथबाट होइन एउटा राम्रो के नेपालका उच्च खालका व्यवसायी साथीहरूसँग सहकार्य गर्न सकिन्छ र नेकपा चाहिँ चन्दाबाट त हामी मुक्त गर्छौँ, यो कुरा एकदम ग्यारेन्टी हो, हामी चाहिँ गर्छौँ। चन्दाबाट मुक्त होइन कि हामी तपाईँको चाहिँ उच्च व्यापारीसँग पनि प्रतिस्पर्धा गर्छौँ होला भन्ने मलाई चाहिँ लागेको छ। हेर्नुहोस् है, सबै पार्टीका साथीहरूले बुझ्नु पनि भएको छ। यो कुरालाई हामीले राम्रोसँग चाहिँ गऱ्यौँ भने त्योमा सबै पार्टीको पनि सद्भाव छ, जस्तो माधव दाईले भन्नुभयो, अरू सबैले गङ्गाले भन्नुभयो, सहयोग पनि गर्नुभयो, व्यवसायी साथीहरू पनि छ, गर्न सकिन्छ भने किनकि उहाँहरूले गर्नु हामी किन नगर्ने? मेरो तर्क त्यो छ कि एउटा व्यवसायी साथी एक्लै लडेर खगेन्द्र ओझा सरले होइन त्यत्रो के अरे कलेज चलाउन सक्नुहुन्छ भने पार्टीका मान्छे उहाँहरूसहितको सुझाव दिएर हामी त्योभन्दा त्यस्तै कलेज चलाउन सक्दैनौँ र मलाई त के लाग्छ भने हामी सक्छौँ। हस्पिटल पनि बनाइसक्यौँ हामीले हस्पिटल चलाइ पनि सक्यौँ होइन। हस्पिटल भन्नाले अहिले हामीले शिविर हस्पिटल चलाएको छौँ, हस्पिटल बनाइसक्यौँ सबैको सहयोगले। एक पैसा पनि हामीलाई सहयोग गर्ने साथीको एक पैसा बरु त्यसमा थपेर हामीले चाहिँ निर्माण अगाडि बढाएका छौँ। माधव दादा हाम्रो कार्यालय पनि जानुभयो अनि भन्नु पनि भयो, हो भव्य बनाउनु भएछ भन्नु, तर अलिकति चसक्क पऱ्यो होला जस्तो पनि लाग्छ। उनले चन्दा चाहिँ बेसरी उठाए क्या भने जस्तो पनि उहाँलाई नभए अरूलाई परेको छु कि म चाहिँ, त्यो होइन, त्यो हामी आफैले बनायो भने उहाँ खुसी हुनुभयो एकदम होइन। त्यो जहाँ काम गर्ने छ नि, अहिलेसम्म हाम्रो बिल्डिङहरू जति बनाएको छौँ, संरचना जति बनाएको छौँ, हामी आफै अनिवार्य श्रम गर्नुपर्छ। 24 घन्टा राजनीति गर्नुपर्ने कोही जरुरत छैन। मैले भनेको छु हाम्रो पार्टीमा म महासचिव हो, तपाईँहरूले दिनमा 3 घन्टा सबले श्रम गर्नुहोस्, 3 घन्टा राजनीति गर्नुहोस् न। झोला बोकेर लङ्ग्रेङ लङ्ग्रेङ रत्नमार्ग त्यसै वर्षमा किन हिँड्नु पऱ्यो, त्यो जरुरी छैन। देशमा पनि मेरो त्यो भनाइ छ। अब त्यो झोला बोकेर चन्दा उठाइ खाने राजनीति सिद्धियो, त्यो डेट एक्सपायर भयो, त्यो जब नेपाली जनतासँग मेल खाँदैन, त्यो सिद्धिसक्यो। त्यसैले अब चाहिँ अनिवार्य नेताहरू चाहिँ योमा जानुपर्छ भन्ने हाम्रो छ। र हामी गएपछि अहिले नै के छ भने कम्तीमा हाम्रो पार्टीमा पश्चिम गए पनि अहिले म कैलाली गएर आएँ, आफ्नै खाना खाएर आइयो हेर्नुहोस्। र त्यहाँ तपाईँहरू जानुभए पनि हुन्छ। कैलालीमा चाहिँ 5 बिघामा एउटै प्लटमा आलु रोप्दाखेरि त रमाइलो पनि हुन्छ, भावना पनि हुन्छ। हेर्नुहोस् है, भाइ बहिनीहरू मजाले गरेका छन् होइन। मेरो ख्यालमा धेरै राम्रो उत्पादन हुन्छ त्यहाँ अहिले, अर्घाखाँचीमा, दाङमा होइन, बाँकेमा, त्यसपछि गएर अब चितवनमा त हाम्रो लार्ज स्केलमा छ भन्नुहोस् न उत्पादन होइन। यी सबैतिर हेर्दा पूर्वतिर पनि म गएँ, गर्दाखेरि अहिले खानको लागि हामीलाई समस्या चाहिँ छैन होइन। सबैतिर जाँदाखेरि यहीँ काठमाडौँमा पनि हाम्रो सानो उत्पादनहरू छ, गर्दा यो सम्भव रहेछ भन्ने छ। र जो सुझाव दिनुभएको छ एकदम म त्यसलाई मनन गर्छु। तर हाम्रो विश्वास के छ भने यो घाटामा त जाँदै जाँदैन, हामी बरु श्रम गरेर मरेर पनि यसलाई हामी सफल गर्छौँ। त्यो मात्रै होइन, जनतालाई एकचोटि नयाँ तरिकाले सेवा गर्ने हाम्रो चाहना चाहिँ छ। केवल आर्थिक कार्य मात्रै होइन। अहिले उहाँले भन्नुभयो प्रधानमन्त्री माइस पनि भन्नुभयो, यहाँ दाइ आउनु प्रधानमन्त्री भएको माया हुनाले दिनुहोस् हजुर भने होइन, नेपाली जनतालाई यो हाम्रो चाहिँ हाम्रो राइटको कुरा गरेको हो। तपाईँहरूको आकाङ्क्षा स्वाधीनता र स्वतन्त्रता हो भने हामी जिन्दगी त्यसैमा लगायौँ होइन, त हामी एकचोटि गर्न पाउनुपर्छ नि त भन्ने हाम्रो छ। त्यो चाहिँ हाम्रो राइट पनि हो। त्यो हजुर मलाई सत्ता चाहिएन भन्ने भने त दाईको राजनीति पनि खराबमा पर्छ भने होइन, चाहियो नि, सत्ता चाहियो, सत्ताको लागि लड्या त हो हामी। तर सत्ता व्यक्तिको लागि होइन, सत्ता केही मुठीभर मान्छेको लागि होइन, सत्ता कसै मालिकहरूलाई खुसी पार्नुको लागि होइन। नेपालका श्रमिक जनता जो अहिलेसम्म बस्न दुई छाक खान पनि पाएका छैनन्, आफ्नो देशमा बस्न पाएका छैनन्, विदेश गए विदेश गए भनेर गाली गरेर पनि हुने देखिँदैन, बाध्यता पनि छ नि त। यी सबै कुरामा चेतना पनि छ, बाध्यता पनि छ। यस हिसाबले हाम्रो सोचाइ के छ भने एकचोटि हामी 84मा मिलेरै जाने, हाम्रो समाजवादी मोर्चा पनि छ, अरू पनि होला, छलफल गरौँ। आज मलाई बिहान पनि एकजना बुद्धिजीवी साथीले एकदमै राम्रो सुझाव दिनुभयो, सबैलाई एक बनाएर जानु पर्यो सर, र तपाईँहरूले गर्नु पर्यो। यदि नेपालका हाम्रो अग्रज नेताहरूले विश्वास गर्नुभयो भने प्रधानमन्त्री जो होला अथवा जे होला, तर नेपाललाई एकचोटि आकाशबाट धरतीमा उभ्याउने चाहना छ क्या हाम्रो। नेपालको राजनीति चाहिँ आकाशमा छ, त्यसलाई धरतीमा उभ्याउने हाम्रो चाहना छ। यो केवल बन्दुकको राजनीतिबाट मात्र होइन, हामी सबै भोगिसक्यौँ कि सबै गरिसक्यौँ। एकचोटि आर्थिक मोर्चाबाट, एकचोटि राजनीतिक मोर्चाबाट जनतासँग जोडिएर होइन यसरी गर्न सकिन्छ भनेर देखाउने इच्छा चाहिँ हामीभित्र छ। त्यसको लागि त हामी नेपाली जनतालाई भन्नै पर्छ होइन, नयाँ फ्रेस एउटा तपाईँको शक्तिसहित जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ छ। यसरी हामीले सोचेका छौँ। र बाँकी यसलाई चाहिँ फेरि वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षसँग जोड्नुपर्छ भन्ने सुझाव मननीय छ। तर हामी एकदमै धेरै फराकिलो भइसक्यौँ, समाज यति धेरै फराकिलो भइसक्यो कि हाम्रो पार्टीको निष्कर्ष के छ भने चार मित्र शक्तिसँग सहकार्य विचार हाम्रो छ। चार मित्र शक्ति भन्नाले हामीले के भनेका छौँ भने हामीलाई कम्युनिस्टहरूसँग दुश्मन गर्नु छैन, हामीले समाजवादीहरूसँग पनि दुश्मनी गर्नु छैन, हामीले देशभक्तहरूसँग पनि दुश्मनी गर्नु छैन, हामीले अग्रगामी लोकतान्त्रिक शक्तिहरूसँग पनि दुश्मनी गर्नु छैन। हामीले गर्ने लड्ने कहाँ हो भने जसले देशमा जनताको सम्पत्ति उडाएर हामीले कर तिरेर जम्मा पारेको राजस्वमा केही मान्छेहरूले जसरी मनपरी गरेर करप्सन गरेर देशलाई टाट पल्टाउने स्थिति बनाएको छ, त्यसको विरुद्धमा लड्दै सबै मित्र शक्तिहरूलाई गोलबन्द गर्दै जान सकिन्छ। मजदुर, किसान, मध्यमवर्ग, राष्ट्रिय उद्यमी सबैसँग एउटा सहकार्य गर्न सकियो भने नेपाललाई अर्को ठाउँमा पुर्याउन सकिन्छ होला भन्ने हामीसँग एउटा ठुलो विश्वास छ। अहिले हामीले सांस्कृतिक संरक्षण मञ्च पनि बनाएको छौँ। नेपालको संस्कृतिलाई मन पराउने, नेपालको संस्कृति सिद्धिन थाल्यो, नेपालको संस्कृति भयङ्कर ठुलो खतरामा छ। त्यसकारण हामीले के भनेको छौँ भने जनताको संस्कृतिको रक्षा, नेपाली मौलिकताको रक्षा, प्रगतिशील संस्कृतिको निर्माण गर्दै पनि जाने हाम्रो विचार छ। यी सबैबाट हेर्दाखेरि हाम्रो एउटा सोचाइ छ। तर यो एक्लै गरेर त हुने कुरा होइन। यसको लागि त हामी हाम्रो अग्रजहरूको हामीलाई चाहिँ होइन संरक्षण अवश्य चाहिन्छ, बाटो अवश्य चाहिन्छ, व्यवसायी साथीहरूको सहयोग चाहिन्छ। जस्तो कि यहाँ एउटा एकदम शानदार तर्क आयो, पुँजी, लगानी, उत्पादन यस्तो रिलेटेड कुरा छ। राज्यले अलिकति मात्रै मद्दत गर्यो भने हामीलाई कस्तो लाग्छ भने हाम्रो पार्टीले सानो सानो रेभोल्युसनको स्टेप सुरु गरेको जस्तो लाग्छ। हामी उलट पुलट गर्छौँ होला भन्ने लाग्छ कि सबै पार्टी हामी मिल्यौँ भने र सरकारले ग्रहण गर्यो। मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ प्रधानमन्त्री हुँदा, हामीलाई 500 1000 बिघा अरूले लिइराखेका छन्, एकजना मान्छेले तपाईँको 4000 बिघा ल्याउनु भएको छ र उहाँले उपयोग गर्नु भएको थियो, हामीले हेरिरहेको छौँ। एकजनाले 1000 बिघा ल्याउनु भएको छ र उपयोग गर्नु भएको छैन होइन। हामीले के भनेको छौँ भने 500देखि 1000 बिघा हामीलाई दिनुहोस् न, हामी अर्कै गरेर देखाउने हाम्रो चाहना छ कि। र यो कुरा मैले केपी कमरेडलाई पनि अहिले भनिराखेको छु, उहाँहरूको मन्त्रीसँग छलफल चलेको छ। सब्सिडी अस्ति एउटा रेकर्ड हेरियो, नेपालमा सब्सिडी कति गयो र त्यसको रिजल्ट कति हो, रिजल्ट जिरो छ र सब्सिडी अरबौँ खर्च भइसकेको छ भन्नु न। यो ठाउँमा हाम्रो भनाइ के छ भन्दाखेरि एकचोटि चाहिँ राज्यले थोरै मात्रै होइन यो निष्पक्ष ढङ्गले के हामीलाई मात्रै हुने हो सबैलाई, तर निष्पक्ष ढङ्गले हामीलाई यदि होइन अलिकति मात्रै यो पुँजीको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, किन ठुलो ठुलो अहिले हामीले धान रोप्ने मेसिनको मूल्य मात्रै सोद्धाखेरि कति पर्दो रहेछ भने लगभग 40 लाख पर्छ, 36 लाख वरिपरि पर्छ। साना साना मेसिनहरू मात्रै 4 लाख वरिपरिका छन्। सब्सिडीमा मिलाइयो, अलिकति मेसिनरीकरण गर्नेमा चाहिँ हामीलाई राज्यले थोरै मद्दत गर्यो या अरू कुनै पनि संस्था उद्यमीहरूसँग मिलेर गर्नु त हामी गर्छौँ नै। यो वर्ष हाम्रो मलाई लाग्छ 150 बिघाबाट यो वर्ष आउँदो असार हाम्रो 2 वर्ष हुन्छ, असारमा पुग्दाखेरि हामीलाई हाम्रै तरिकाले पनि हामी यसलाई 300 बिघाभन्दा माथि पुर्याइदिन्छौँ भन्ने हामीलाई विश्वास छ।
त्यो योमा अलिकति व्यवसायी साथीहरू र राज्यसँग छलफल मिल्यो भने नेपालमा एग्रो रेभोल्युसनको एउटा नयाँ एउटा मोडेल दिन सकिन्छ। जनता, पार्टी, राज्य, होइन, व्यवसायी सबै मिलेर नयाँ ढङ्गले गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ एकदमै दह्रो विश्वास छ। यसमा चाहिँ तपाईँहरू सबैलाई चाहिँ एउटा सहकार्यको लागि आग्रह गर्दै, होइन, नेपालमा चाहिँ एउटा परिवर्तनको समय आएको छ, आउँछ। 84ले, होइन, 84ले एउटा ठुलो हेरफेर ल्याउँछ भन्ने हामीलाई चाहिँ एउटा विश्वासै छ। नेपाली जनताको हामी एकदमै नजिक पुगेका छौँ। 84 सामान्य हुँदैन, उथलपुथल हुन्छ। विकल्पको रूपमा दाबी गर्ने शक्ति त सबै छन्, त्यसलाई पनि हामीले इन्कार गर्नु हुँदैन, होइन, अनदेखा गर्नु हुँदैन। तर नेपाली जनता अघि भन्नु नि, एकजना बुद्धिजीवीले भन्नुभएको थियो, यति फुट्दाखेरि पनि, यति अमिल्दाखेरि पनि कम्युनिस्टै धेरै छन्, यो के भएको सर भन्नुहुन्थ्यो कि नेपालमा, होइन, टुक्रा टुक्रा हुन्छन् भने जनता त फेरि झन्डै बोकेर हिँडिरहेको छ। भनेपछि यो के हो, हामी राम्रोसँग के बुझ्छौँ भने नेपालका श्रमिक जनता, देशभक्त, व्यवसायी सबैलाई के छ भने एकचोटि समाजवाद हेर्ने रहर चाहिँ छ। त्यो चाहनाबाट जनता फर्किँदो जस्तो लाग्छ क्या सजिलै। समाजवादमा पुगेर समाजवाद फेल खाएछ भने त मान्छेले तपाईँको त्यो कम्युनिस्टलाई छोड्लान्, तर नेपाली जनताले एकचोटि समाजवाद हेर्ने चाहना राखेका छन्, देश मुक्त भएको, होइन, समाज माथि आएको हेर्ने चाहना राखेका छन्। त्यो चाहनाको नेतृत्व हामी सबै मिलेर गऱ्यौँ भने म त देशभक्त, व्यवसायी साथीहरू सबैलाई भन्छु, एउटा नयाँ यात्रा गरौँ न, नयाँ ढङ्गको यात्रा गर्न सकिन्छ नि भन्ने हाम्रो छ। र यो गर्न सक्यो भने 84 नेपाली राजनीतिको एउटा कायापलट गर्ने, कायाकल्प गर्ने भन्ने एउटा शब्द छ नि अहिले, होइन, एउटा कायाकल्प गर्ने, एउटा ठुलो ट्र्याक चेन्ज गर्ने एउटा समय हुनसक्छ भन्ने हामीलाई लागेको छ। यति कुरा राख्दै सबै हाम्रो आदरणीय र सहयोद्धा सबै हितचिन्तक मित्रहरूलाई धन्यवाद दिँदै, पत्रकार बन्धुहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
म धेरै लामो कुरा अहिले गर्न चाहदिनँ, दुई तिनवटा कुरा भनेर आफ्नो भनाइ सक्न चाहन्छु। पहिलो कुरा, प्रकृतिले हामीलाई, जनतालाई, मानव समाजलाई उपलब्ध गराएका स्रोतहरू, ती स्रोतहरू साझा हुन्, जनताका हुन्। चाहे पानी होस्, चाहे जङ्गल होस्, चाहे जमिन होस्, चाहे हावा होस्, चाहे प्राकृतिक सौन्दर्यता होस्, यी सबै सबै कुराहरू। तर मानव सभ्यताको विकाससँगै तिनको स्वतन्त्रता बिस्तारै पराधीनतामा बदलिएको छ। पुँजीवादले तिनलाई व्यक्तिकरण गरेको छ र मानव समाजका स्रोतहरूलाई कब्जा गरिएको छ। श्रमिकहरू जसले श्रम गर्छ, श्रमिकहरूको हातमा ती स्रोतहरू हुँदैनन्। आजको दुनियाँको लडाइँ भनेको के हो भने ती प्राकृतिक स्रोत साधनहरूको स्वामित्व कसले गर्ने, त्यसबाट गरिने उत्पादन र त्यसबाट प्राप्त हुने उत्पादनबाट प्राप्त हुने उत्पादित वस्तुको स्वामित्व कसरी गर्ने र त्यसको वितरण कसरी गर्ने भन्ने प्रश्नमा नै आज लडाइँ छ र विश्व विभक्त छ। यही नै दृष्टिकोण हो, यही दुई भागमा बाँडिएको छ, चाहे पुँजीपति भन्नुहोस्, चाहे दलाल पुँजीपति भन्नुहोस्, चाहे अब जनताको कुरा गर्नुहोस्, यहीँनिरै छ। त कम्युनिस्टहरूले चाहेको कुरा यी साधन स्रोतहरूमा जनताको स्वामित्वलाई स्थापित गर्ने, उत्पादनबाट प्राप्त वस्तुहरूलाई सामाजिक एउटा न्यायका आधारमा वितरण गर्ने र त्यसको स्वामित्व जनताले ग्रहण गर्नुपर्छ भन्ने मान्यता राख्दछन्। तर हामी आज फरक समाज र युगमा छौँ। यो परिस्थितिमा हाम्रा उत्पादनहरूलाई बजारसम्म पुर्याउनका लागि हामीले अपनाउने विधिहरू केही कुरा हामीले पुँजीवादबाटै सिक्नुपर्छ, त्योभन्दा फरक ढङ्गले हामी गर्न सक्छौँ, त्यहीबाटै सिकेर गर्ने हो। त्यस कारण हामी यो केन्द्र बनाउँदैछौँ। तर हाम्रो विधि, हाम्रो तरिका, त्यसको मूल्यको कुरा, उपभोक्ताको हितको कुरालाई हामी संरक्षण गरेर गर्ने कुरा, जो कुरा यहाँ प्रस्तुत गरिएको छ त्यो उद्देश्यमा यो आधारित छ। त्यसर्थ यो प्रशंसनीय छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हरेक व्यक्तिले गर्ने क्रियाकलापहरू, चाहे व्यवसायीले होस्, चाहे एउटा किसानले होस्, चाहे कुनै मजदुरले होस्, चाहे शिक्षकले होस्, चाहे बुद्धिजीवी, हरेकले गर्ने, नागरिकले गर्ने क्रियाकलापहरू देशको, राष्ट्रको अर्थतन्त्रका आधारहरू हुन्। त्यही हो अर्थतन्त्रको आधार भनेको। अर्थतन्त्र भनेकै त्यही हो। ती क्रियाकलापहरू, ती चाहे धार्मिक हुन् चाहे सांस्कृतिक हुन्, ती अर्थतन्त्रसँग जोडिएका हुन्छन्। ती आधारहरूलाई व्यवस्थित गरेर कसलाई प्राथमिकतामा अगाडि बढाउने र कसलाई प्राथमिकतामा नबढाउने भन्ने कुरा राज्यको हातमा हुन्छ, राज्यको भूमिका हुन्छ त्यहाँनिर। राज्यले आजको युगमा राज्यले किसानहरूलाई प्राथमिकता दिन सकिरहेको छैन, मजदुरलाई प्राथमिकता दिन सकिरहेको छैन, र गरिबहरूले प्राथमिकता पाइरहेको छैन, प्राथमिकता पुँजीपतिहरूले पाउने अहिलेको राज्यको व्यवस्था हो। त्यस अर्थबाट यो आम मानिसहरूले, आम नागरिकहरूले विभिन्न पेसाभित्र गरेर गर्ने हाम्रा क्रियाकलापहरू पनि नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने क्षेत्रभित्रै पर्छन्। त्यस कारणले यो व्यापार केन्द्र पनि नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने होइन, त्यसलाई आत्मनिर्भर बनाउने दिशातिर लैजाने उद्देश्यमा आधारित छ भन्ने म भन्न चाहन्छु। अब आत्मनिर्भरताको कुरा गर्दा आजको विश्वमा यसको परिभाषालाई नयाँ ढङ्गले फेरि पुनर्परिभाषा गर्न जरुरी छ। केलाई मान्ने वा आत्मनिर्भरता भन्ने कुरा हामी आफ्नो उत्पादनमा, त्यो कुनै एउटा वस्तु हुनसक्छ वा सयौँ वस्तु हुनसक्छ, आफ्नो उत्पादनबाट आफ्नो खर्च धान्न सक्ने अवस्था भयो, सञ्चालन गर्न सक्ने अवस्थामा पुग्यौँ भने त्यो आत्मनिर्भरता हो। किन त्यो अन्तर्निर्भरतामा पनि भर पर्छ। अर्कोबाट हामी ल्याउँछौँ भने हामीसित पुँजी हुनुपर्छ, हामीले पनि बिक्री गरेको हुनुपर्छ। त्यस कारणले आत्मनिर्भरता र अन्तर्निर्भरताको बारेमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता छ। र हाम्रो जस्तो देशमा उत्पादन वृद्धि गर्नका लागि है, अहिले नेपाल कम्युनिस्ट पार्टीले विभिन्न ठाउँमा कतिवटा सेन्टर, कतिवटा केन्द्र बनाएर उत्पादन गरिरहेको, कतिवटा केन्द्र, 71वटा केन्द्रबाट उत्पादन भइरहेको कुरा यो महत्त्वपूर्ण कुरा हो। यसलाई हामी सबैले प्राथमिकता राख्नुपर्छ, प्रेरित गर्नुपर्छ, यसलाई मद्दत पुर्याउनुपर्छ र सिक्नुपर्छ यसबाट। पक्कै पनि यो महत्त्वपूर्ण एउटा अभ्यास हो। यसलाई टिकाइराख्न, अगाडि बढाइरहन धेरै ठुलो मेहनत वैचारिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, व्यवहारिक रूपले पनि, आर्थिक दृष्टिकोणले पनि गर्नुपर्दछ। यतातिरबाट हामीले सोच्न सकेनौँ भने फेरि सुरुवात फेरि हाम्रो निरन्तर नहुने अवस्थाप्रति हामी अत्यन्त सचेत हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। आज मुख्य कुरा प्राकृतिक स्रोतहरू जो प्रकृतिले उपलब्ध गराएको छ, जमिन, जङ्गल, पानी, हावा सबै। दोस्रो कुरा श्रम, जो श्रम आज नेपाल युवा बहुल जनशक्ति भएको देशमा गनिन्छ। र तेस्रो कुरा हो प्रविधि। आजको विकसित प्रविधिलाई एकाकार गरेर त्यसलाई नै पुँजीको रूपमा विकास गरेर, त्यसलाई नै पुँजीको रूपमा परिभाषित गरेर हामीसँग भएको थोरै सानो पुँजीलाई पनि त्यहाँ जोडेर यो अभ्यासलाई अगाडि लैजान सम्भव छ। यो एउटा यसले सही दिशा पक्र्न सक्छ। यतातिरबाट हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अब आजका हाम्रो समाजमा उत्पादन समस्या कहाँनिर छन् त भन्दाखेरि हामीले दिने शिक्षालाई उत्पादनसँग जोड्न सकिएको छैन, शिक्षालाई सिपसँग जोडिएको छैन। जब शिक्षालाई सिपसँग जोडिँदैन त्यो उत्पादनसँग जोडिँदैन। समस्या शिक्षालाई सिपसँग जोड्नेको हो, सिपलाई उत्पादनसँग जोड्ने कुरा हो, उत्पादनलाई उद्योगसँग जोड्ने कुरा हो, उद्योगलाई बजारसँग जोड्ने कुरा हो। त यो एउटा चेनमा जानुपर्नेमा यहाँ यस्तो चेन छैन। र हामी आज उत्पादनका सम्भावनाहरू प्रचुर सम्भावना भएको स्रोतहरूको प्रचुरता हामीसँग हुँदाहुँदै पनि हामी परनिर्भरताको बाटोमा गइरहेका छौँ। हाम्रा जमिनहरू बाँझै छन्, हाम्रा धेरै महत्त्वपूर्ण खनिजहरू आज हामीले प्रयोग गर्न सकिरहेका छौँ, तमाम कुराहरू छन्। त मुख्य गरी गरिबी अन्त्यसँग, रोजगारी सृष्टिसँग र एउटा प्रारम्भिक रूपले उत्पादनमा अगाडि बढ्नको लागि हाम्रो जस्तो देश, जो पिछडिएको देश अथवा विकासशील देश भनौँ, देशहरूको लागि एउटा मोडेल भनेर भारतीय एकजना अर्थशास्त्री अभिजित ब्यानर्जीले के कुरा स्पष्ट गर्नुभएको छ भने यस्तो समाजमा, यस्तो देशमा दुध दुहेर तपाईँहरू धनी हुनुहुन्छ भनेर सम्भव हुँदैन, त्यो सम्भव छैन। पहिले तपाईँ आफैले गाई पालेर दुध दुहेर देखाउनुहोस्। है, दुध दुहेर देखाइसकेपछि, त्यसबाट नाफा देखाइसकेपछि मात्रै अरूले पनि त्यो कुरा अनुकरण गर्न सक्छ। यस्तो समाजलाई।